सैया ने कमर मारा ऐसे जय मैं पानी पानी हो गया, जय मैं पानी पानी हो गया। अति दामी डान्स फुलु, मलाई तिम्रो डान्सले नै खतरा हानेको छ हिट।
ब्रो।
कस्तो ब्रो भनिदिएको र भनेको?
मैले?
अँ।
ब्रो कहिले, कसले, कहिले मैले ब्रो भने तिमीलाई?
ए, मेरो कान बजाएर चाहिँ सरी कुलु।
ठिकै छ, तिमीले आफै सोच्यौ कि के हो दिमागमा ब्रो भनेर? यो त मलाई त गडबडी लाग्यो।
छैन हौ गडबडी, के साह्रो सोचेको?
खै अलिक नजिक आऊ त, हल्का नजिक, यता हेर, उता हेर, यता हेर, अगाडि सिधा हेर, अलिक नजिक आऊ। ल ठिक छ, अब च्याटमा नम्बर साटासाट गरौँ, तिमी र म बोलौँला ल फुलु।
ओके छ कुलु, अहिले लाइभ सिद्धिने बित्तिकै तिमीलाई म दिइहाल्छु नि नम्बर भनेको फेरि।
ए ल हस् हुन्छ, प्लिज ल।
ओके।
यो साइड साइडकोहरूसँग चाहिँ अलिकति बचेर है, बचेर आँखै हेर्दा अवश्य आँखमा, बुझ्यो कि बुझिनँ, बचेर।
ओके।
अब फ्याक्ट कुरो गर्नु पर्दाखेरि त अब यत्रो समय भइसक्यो हामी फुलुसँग समय बिताएको, त्यही हो। अब भोलिको दिनमा काण्डा चाहिँ अब निस्किने सम्भावना हुन्छ, त्यही भएर अलिकति विचार गर्नु।
कस्तो के हो काण्ड?
हाम्रो अब त्यही अब थाहा हुन्न नि त, अनि को अब अस्ति हामी उहाँ गएको थियो नि त, अनि त्यो क्यामेरा छ नि त,
हो र?
क्यामेरा छ नि त, अनि अब उसँग अब हाम्रो फुल भाइसँग गयो भने त अनि उहाँलाई धेरैले चिनिरह, उहाँको धेरै चर्चा छ, यस्तो कुराहरू त क्लास भइहाल्छ। त्यही भएर अब
के हो यो सब? हँ?
भन्नु अब पहिले पहिले ट्रुथ छ के हो, सबै कुराहरू ट्रुथ भन अनि बल्ल अनि रिलेसन।
साँचो साँचो भन है फुलु, बुझ्यो कि बुझेन? अर्काको फिलिङ्ससँग खेलबाड नगर, फिलिङ्स बुझेनौ? म त खुलस्त मान्छे हो, मोमो जसरी फिलिङ्स भित्र लुकाउने पनि, म त पानीपुरी जसरी सब फिलिङ्स बाहिर देखाउँछु।
अनि पानीपुरी त लभरै हो, तर मैले त्यो अति त्यो नराम्रो काम चाहिँ गरेको छैन ल कुलु, त्यो नराम्रो काम चाहिँ गरेको छैन। रुममा बसेको हो, सँगै हाँसेको खेलेको, त्यो अरू चाहिँदो नचाहिँदो कुराहरू चाहिँ गरेको छैन ल।
ल ल हुन्छ, म तिम्रो बारेमा बुझ्छु, let's study together.
Okay छ त,
एकअर्का बारेमा बुझौँ अनि बल्ल अगाडि बढाउँ ल। ल सानो।
ओके कुलु, ओके ओके छ त।
ल म चाहिँ जान्छु अहिलेको लागि ल।
ओके छ त।
I love you.
Love you too. एकदम अनएक्सपेक्टेड, एकदम सोच्दै नसोचेको कुरा भयो, तपाईँसँग भेट गर्न पायो। ओ my God.
Thank you so much. कहिले चितवन आएको बेला म आउँछु ल भेट्न फुलु तिमीलाई। अरूलाई त मलाई थाहा छैन, फुलुको चाहिँ म चिमाट्नै पर्ने छु पछाडि।
फेरि बेस गरी चिमाट्यो भने चाहिँ हाम्रो फुलुको ब्लास्ट हुन्छ है।
ए ल ल, सरी सरी फुलु, bye bye.
हस्, Bye.
Bye bye.
Take care, love you. Okay gang, के छ खबर? सबैजना आरामै हुनुहुन्छ? It's your boy Paras from Thakuri aka Cool Boy and welcome back to our brand new live. अनि इन्टरनेट त्यति खासै राम्रो चलेको छैन है, अनि प्लस ओहो यो बिचबाट कस्तो टाइट भएर के बुझेनौ, अहिले त्यहाँ बिल्ला हुन्छ त अहिले हामी नेपाली टोली आयो भने त, त्यसैले हल्का यस्तरी बस्नु पऱ्यो छातीदेखि। सो हाम्रो ब्रान्ड न्यू लाइभ नाच्दा नाच्दा टोपी पनि उड्यो यार। ठिक छ, लुक्स हेर ल फेरि लुक्स बुझ्यो बुझिनँ। अनि टोपी हल्का सानो छ, त्यही पनि म अड्डाएर बस्छु गफ गर्ने बेलासम्म। ओके, अनि इन्टरनेट त्यति राम्रो चलेको छैन है, तान्न गाह्रो छ एकचोटि। पक अन्जिला सुब्बा आउनुभएको छ, सबैजना आउनुभएको छ, म बोलाउँदैछु पालै पालो, सबैजनालाई स्वागत गर्नुहोला। हाम्रो चेली नारीहरूलाई मैले तिजको दिनमा है, नारीहरूलाई तिजको दिनमा मैले यसरी बोलाएर तिज विशेष दर कार्यक्रममा मैले नेपाली टोलीको टिम वुमेन्स टिमलाई बोलाएर यसरी हजुरहरू सामु हाम्रो सामु उहाँहरूलाई ग्रिटिङ्स दिन पाइरहेको छु भने चाहिँ कति खुसीको कुरा हो, कति खुसीको माहौल हो। अस्ति भर्खरको गेममा हामीले कति प्राउड फिल गराएका छौँ, आफै भन्नु कति प्राउड फिल छौँ हामीहरू आफ्नो नारीहरूको लागि, देशको शानहरू है। त्यसैले एकचोटि नेपालको च्याट झन्डा फरफराओस्। ओके, आउँदै हुनुहुन्छ एन्जिला तिनबाबु सुब्बा, हाम्रो गोलकिपर, नेसनल वुमेन्स टिमको गोलकिपर आउँदै हुनुहुन्छ।
Welcome, नमस्ते।
नमस्कार, नमस्कार, स्वागत छ, स्वागत छ।
नेपाली पारामा हुनुहुँदो रहेछ।
एकचोटि गाइस च्याटभरि यता पनि उता पनि च्याटभरि सबैजनालाई रिक्वेस्ट छ, एकचोटि नेपालको झन्डा फरफराओस् सबैजनाको लागि है। अनि हामीसँग एन्जिलाजी हुनुहुन्छ, प्लस प्रीति हुनुहुन्छ, सबैजनाले चिन्नुभएको छ, सबले चिनाउनु पनि पर्दैन हजुरहरूलाई है। ब्रिलियन्ट, मलाई सबैभन्दा होइन ब्रिलियन्ट लाग्ने मान्छेहरू आउनुभएको छ, जोइन हुनुभएको छ। अनि नेपालको नाम यसरी उच्च शिरमा राख्नुभएको छ, त्यसको लागि हामीले धन्यवाद पनि कसरी भन्न सक्छौँ है, हाम्रो अडियन्सले धन्यवाद पनि कसरी भन्न सक्छ, त्यो एक्सप्रेसै हुँदैन त्यो कुराहरू है। त्यसैले धन्यवाद हजुरहरूलाई, धेरै धेरै माया छ हाम्रो तर्फबाट, गर्दै जानुहोस् राम्रो कुराहरू, हामी सपोर्ट साथ सबै दिइराख्नेछौँ। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि प्रीति राईजी हल्का लजाउनु भएछ।
बहिनी खै अनुहार देखाउन हौ, कता जानुभयो बहिनी?
ल ठिक छ, अरू कोही अरू पनि आउँदै हुनुहुन्छ हाम्रो, कोही हुनुहुन्छ भने बोलाउँदा हुन्छ।
भाइ आउनु भएको छ। ताम्रा। अनि तपाईँ त अघि 9:30मा आउनु भन्नुभएको थियो, अनि 9:30मा आएको हजुर त नाच्नु हुँदै थियो, अन्त हामी यता आयौँ।
सामाजी आउनु भन्दा
कहाँ नाच्नु त पऱ्यो त, अनि भोलि तिज छ। आज त मलाई अहिले राति लाइभ साइभ काटेर उता चोकमा गएर पनि नाच्न बोलाएको छ स्पिकर बजाएर हल्का प्र्याक्टिस।
तिज हामीलाई लाग्नु पर्ने, तपाईँलाई पो बब्बाल तिज लागिरहेको त।
मैले नि ठ्याक्क दाइकोमा गएको थिएँ, दाइ नाचिरहनु भयो रहेछ, फेरि ब्याक आयो पछि।
भाइ होइन, भाइ हो, भाइ हो।
कति वर्ष तपाईँ?
म त 21।
ए दाइ हो,
अन्जिला दिदीको चाहिँ भाइ होला, प्रीतिजीको भाइ।
मेरो चाहिँ भाइ पर्नु भएको छ।
हजुर, अनि यो कुरा अलिकति साइड लगाउँ ल।
मेरो दाइ।
हाम्रो चाहिँ विशेष कुरा चाहिँ के हो भने हाम्रो प्रीति चाहिँ पल्सर अवार्डमा नोमिनी हुनुभएको छ नि त।
म एकछिन भन्छु, म एकैछिन भन्छु एकैछिन है।
ए हस् हस्,
सबैजनाले च्याट गर्नु जति पनि हुन्छ, यो चाहिँ सिरियस कुरा हो, सिरियस टक हो, मजाक भइरहेको हुन्छ हाम्रो च्याटमा है, सबैजना हाँसी पनि राख्नुभएको छ, मजाक पनि भइरहेको हुन्छ। तर एकचोटि च्याटमा हाम्रो चेलीहरूको लागि, नेपाली चेलीहरूको लागि चाहिँ सबैजनाले ह्याप्पी तिज लेखिदिनु होला, किनकि हामी नै हौँ उहाँहरूको हौसला है, हामी सबजना हौँ उहाँहरूको हौसला।
Thank you.
भएन। ह्याप्पी तिज सबैजनालाई, जति पनि चेली हुनुहुन्छ रिप्रेजेन्ट गरिराख्नु भएको छ, सबैजनालाई ह्याप्पी तिज राम्रोसँग मनाउनु होला है। देश तथा विदेशमा रहनुभएका सबै नारीहरूलाई ह्याप्पी तिज। भोलि नाची नाची स्यान्डल फाट्नुहोस् कि साडी च्यात्नुहोस्, बालै भएन, जति नाच्नु रमाइलो रमाइलो गर्नु होला। ओके, एन्जिलाजीले के भन्न चाहनुहुन्छ है प्रीतिजीको बारेमा? ओके एन्जिलाजी भन्नुहोस्, म एकछिन चुप लागेँ।
मैले भन्दा नि अब प्रीतिले नै भन्दा राम्रो होला। ल भन भन्नु।
मेरो चाहिँ एनएसजिएफ पल्सर स्पोर्ट्स अवार्डमा चाहिँ नाम आएको छ, त्यही भएर नोमिनेसनमा परेको छु, त्यही भएर सक्नुहुन्छ भने भोट गरिदिनु होला। भोट चाहिँ इसेवाबाट गर्न सक्नुहुन्छ तपाईँहरूले, र एनएसजिएफको अफिसियल फेसबुक पेजमा गएर पनि भोट गर्न सक्नुहुन्छ।
हजुरले के आफ्नो सोसियल मिडियाहरूमा के हाल्नुभएको छ यसरी भोट गर्ने उसरी भोट गर्ने भनेर? किनकि मान्छेहरूलाई कतिलाई थाहा हुँदैन कसरी गर्ने भनेर।
त्यो त एउटा भिडियो बनाऊ भनेको।
त्यो एउटा भिडियो बनाएर हालिदिएको भने अलि मान्छे गएर हेर्नुहुन्थ्यो, ए यसरी गर्नु पर्दो रहेछ है भनेर भन्नुहुन्थ्यो नि त। अनि त्यो एउटा पोस्ट गरेर हाल्यो सजिलो हुन्छ।
त्यो सेयर चाहिँ गरिदिएको थिएँ मैले।
ए ठिक छ। के अवार्ड भन्नुभयो अरे? NSK,
NSGF people's Choice award.
NSCF.
हजुर
Okay, NSCF people's choice अवार्डमा प्रीति राईजीलाई चाहिँ भोट गर्नु होला सबैजनाले है। इसेवाबाट भोट गर्न सक्नुहुन्छ। प्रीतिजीले अब भिडियो पनि हाल्नुहुन्छ होला कसरी भोट गर्ने भनेर, फेरि हामी एक दिन गएर जोइन भएर फेरि भनौँला है। अनि मान्छेलाई सजिलो होस् भनेर चाहिँ हो। तर आज म एकदम प्राउड फिल पनि गरिरहेको छु, एकदम खुसी पनि छु है। जब प्रीतिजी घाइते हुनुभयो त्यहाँ होइन, प्रीतिजीलाई लाग्यो होइन, म स्प्रे लाएर दौडिसकेको थिएँ, टिभीभित्र छिर्नु लागिसकेको थिएँ स्प्रे लिएर, कसम से
हजुर,
स्प्रे लिएर टिभीभित्र छिरिसकेको थिएँ म, हानिहाल्नु पऱ्यो कि कसम से भन्दैछु, कसम से होइन, म कसम से भन्दैछु म है, कसम से नै।
स्प्रेले निको हुँदैन नि त। ए सामा दिदी आउनुभयो। Thank you दाई सपोर्टको लागि।
मलाई त यस्तो दुःख लाग्यो। सबैजनालाई त्यस्तै फिल भएको थियो कि थिएन? मैले झुट बोलेँ भने भन तिमीहरू च्याटमा, सबैजनालाई त्यस्तो फिल भएको थियो कि थिएन?
मलाई यस्तो भएको, मलाई थाहा छ कि त्यो कुराहरू।
जोसमा नआउनु, जोसमा नआउनु, सब अब सकिसक्यो अब।
भयो
अहिले यस्तो रियाक्सन देखाउनु भयो, त्यही बेला झन् कस्तो थियो होला तपाईँको रियाक्सन?
ल ठिकै छ। म त मैले भने त टिभीभित्र छिरिसकेको थिएँ, केटाहरूले मलाई तानेर मात्रै हो। अनि त्यो भ्लगहरू पनि सबै हेरेको थिएँ, आइस बाथहरू लिएको हजुरले, एन्जेलाजीले आइस बाथ लिएको भ्लगहरू हेर्नुभएको थियो हजुरले।
हजुर, आइस बाथ चाहिँ जे होस् बाहिर गएपछि चाहिँ लिन पाइन्छ है बहिनी। अहिले तर नेपालमा पनि आइस बाथको चाहिँ सायद हाम्रै भिडियोहरूले गरेर होला, अहिले चाहिँ नेपालमा पनि आइस बाथहरू चाहिँ प्रोभाइड गरिरहनु भएको हुन्छ है बहिनी?
ए ठिक छ, राम्रो हो है। यो कुराहरू पनि अब सरकार सामु पनि पुगोस् हाम्रो लाइफबाट पनि है, राम्रो व्यवस्था मिलाइदिनु होला हाम्रो खेलाडीहरूको लागि, किनकि हाम्रो खेलाडी हाम्रो देशको शान हो है, हामीहरू सबैजनाले गर्नुपर्छ है यो कुराहरूलाई। मलाई त्यस्तो फेरि डर लाग्दैन बोल्नलाई सिधै है, त्यो हो त्यही हो। म चाहिँ मलाई भोलि के गरेँ
बोल्नुपर्छ, बोल्ने कुरा नै हो।
बोल्ने कुरा नि हाम्रो खेलाडीहरूलाई कुराहरू कहाँ मिलाइदिनु होला सबैजना है। अनि त्यही हो, साम्बा साम्बा लेख्न राख्नु भएको छ, साम्बाजी आउँदै हुनुहुन्छ है, फेरि साम्बा दिदी आउनुहुन्छ अरे।
इन्भाइट गर्नु, मैले इन्भाइट गर्नु मिल्दैन जस्तो छ।
ल मैले बोलाएँ है त।
हाम्रो CR7 आउनु हुँदैछ, अब मेसी पनि हुनुहुन्छ यहाँनिर। तपाईँ चाहिँ मेसीको फ्यान हो कि रोनाल्डोको फ्यान हो तपाईँ चाहिँ?
मलाई दोधारमा पर्छु यो कुरा सुन्दै कि बरु मलाई मम्मीले बढी माया गर्नुहुन्छ कि बाबाले भनेर सोध्यो भने चाहिँ म भनिदिन्छु यो CR7 and मेसीमा चाहिँ ओहो म एकदम
हो, त्यस्तो खतरा।
दोधारमा पर्छु। म दुइटै मन पराउँछु, तर मेरो फेभरेट प्लेयर त फेरि अर्कै छ।
नेमार हो।
मलाई मिडफिल्डरहरू मनपर्छ, मलाई ओजिल मनपर्छ होइन, मलाई अनि केभिन डिब्रुइनाहरू मनपर्छ।
एम्बापे?
म चाहिँ मिडफिल्डर खालको चाहिँ प्लेयर हो। म आफू पनि खतरा फुटबल खेल्छु त, यो जर्सी लाएरै बसेको छु त कोर्ट तल, ठाउँको ठाउँ अहिले कुरा गर्नु म ठाउँको ठाउँ जान्छु भनेर।
ए ए हो, हो त रहेछ। खतरा लाउनु भएछ त हाफ प्यान्ट।
सोच्नु परेन। गेम खेल्न अहिले कसैले साथी फुटसल हान्नु पऱ्यो राति भनेपछि म त गइहाल्छु त।
ल एक दिन हामी फुटबल खेल्नुपर्छ है त।
हजुर मलाई बोलाउनु न, म आइहाल्छु त।
हुन्छ।
अँ, दाइको टिमसँग खेल्नुपर्छ। दाइ टिम ल्याउनु अनि हामी टिम लिएर अनि खेलौँ।
ल हुन्छ, स्योर है मलाई।
अनि तपाईँलाई पनि धेरै धेरै बधाई छ है, होस्टेल मुभीमा हजुरलाई देख्न पाइनेछ चाँडै नै, जे होस् खुसी लाग्यो।
हजुर thank you so much, thank you एकदम। अहिले चाहिँ कहाँ हुनुहुन्छ हजुर? यहाँ पूर्वै हो
होइन, हामी त काठमाडौँमै स्वयम्भू।
कि काठमाडौँ नै हो?
हजुर
ठिक छ त, ल चाँडै भेटोस्, मलाई त एकदम चाँडै भेट्न मन छ, क्या खुसी हुन्छ होला म। ओहो कसम चाहिँ भन्दैछु होइन, कसम चाहिँ झुट बोलेको होइन है। अनि
हजुर
अस्ति नै त्यो गेम हेर्दाखेरि म यस्तो राम्रो खेलेको, यस्तो राम्रो, मलाई त केटीहरूको टिमको आबा खतरा रहेछ त जस्तो पुरा फिल भयो, यस्तो मजा रहेछ। त्यो रेखा पौडेल भन्ने हुनुहुन्छ है, आमा उसले त्यो उडेर नाकमा हान्दाखेरि त मलाई त यस्तो मजा आएको थियो कि ठुलो दुई ताल भाँचिरह्यो ड्याम।
हजुर हजुर।
आमा आमा यस्तो मजा आयो, सेटिस्फ्याक्सन यस्तो मजा आयो, आहा ड्याम बदला भयो, यस्तो खुसी लाग्यो।
त्यतिखेर म इन्जर भएर निक्लिसकेको थिएँ नि त, अनि खुट्टा यसरी समातेर बाहिर बसिरहेको थिएँ क्या दुखेर। अनि ठ्याक्क त्यो बेन्च अगाडि हाल्यो नि त रेखा दिदीले, क्या आनन्द आएको थियो।
ओ मलाई त म कसम चाहिँ भनेको कि यस्तो आनन्द फिल भयो कि आहा यस्तो पनि छ है हाम्रो टिमहरूमा यस्तो एग्रेसनहरू। अमृता भन्ने पनि हुनुहुन्छ एकजना
हजुर,
है,
अमृता जैसी हुनुहुन्छ, डिफेन्डर हो उहाँ चाहिँ।
ओहो
रेखाको गेम चाहिँ एकदम एग्रेसिभ टाइपकै छ कि जस्तै खालको।
नेपाली केटीहरूको टिम चाहिँ म त फेरि गाह्रै पर्छ है हाम्रो नारीहरूलाई जित्न चाहिँ, बुझेन बुझेको छैन मलाई प्रीतिजीको
एकचोटि चाहिँ सबैले मन पराइदिनु भएको थियो। हजुर,
होइन। अब सपोर्ट भइरहेको छ, अब कुराहरू भइरहेको छ है। मलाई चाहिँ म पनि त्यस्तो साँच्चीकै भन्दाखेरि म पनि त्यस्तो हेर्थिनँ होइन, म पनि त्यस्तो हेर्थिनँ। आमामा दुई तिनवटा गेम हेर्न थालेँ रेगुलर, बानी बस्यो है, बानी बस्यो क्या मलाई साँच्चीकै भन्दाखेरि। ओहो आफ्नो जस्तै लाग्न थाल्यो कि ए भगवान् के होला यस्तो गरेँ। मैले भने त प्रीतिजीलाई घाइते हुँदाखेरि my God my God, मै मरिसकेको थिएँ, मै ढलिसकेको थिएँ, यस्तो माया लाग्थ्यो नि। अझ व्हिल चेयरमा एयरपोर्टमा आउँदाखेरि त सोच्नै सक्दिनँ,
नरुनु है नरुनु।
सोच्नै सक्दिनँ। म पछि कुरा गर्छु यसको बारेमा प्राइभेटमा।
सोच्न सक्दिनँ। खै त साम्बा दिदी आउनुभएको छ।
इमोसनल।
साम्बा दिदीलाई त मेरोमा देखाउँदै देखाएँ, म र साम्बा दिदी साथी छ नि त अझै।
प्रीति उयो गर त,
मैले मिल्दैन, दाइले गर्नुहुन्छ।
इन्भाइट पठाउनु।
बोलाउ त, ए बोलाउनु त।
मैले इन्भाइट गर्नै नमिल्दो रहेछ।
मैले पनि मिल्दैन, दाइले मात्र मिल्छ होला।
होइन हो, मैले नि मिल्दैन कि इन्भाइटमा थिचेँ साम्बा भनेर देखाएन। साम्बा दिदीसँग चाहिँ जिस्किनु हुँदैन है गाइड, च्याटमा चाहिँ मलाई त्यस्तो नसिकाऊ, जिस्किनु हुँदैन, किनकि साम्बा दिदीको जम्प सर्ट हान्यो भने म घायल हो एक लटमै, बुझेन। अफ हुनुहुन्छ, अफ हुनुहुन्छ भन्दा ए अफ हुनुहुँदो रहेछ दिदी है। अनि एकचोटि फेरि भनिदिनुहोस् हाम्रो प्रीतिजीलाई चाहिँ हाम्रो त्यो एनएससिएच होइन,
एनएसजे।
एसजेएफ।
एनएसजिआर
हजुर, जे।
के हो त्यो भनेको चाहिँ फुल फर्म?
त्यो जर्नलिस्टहरूको त्यो उसो।
ए एनएसजिएफ अवार्डमा चाहिँ
जर्नलिस्ट के
अवार्ड
नेपाल स्पोर्ट्स।
नेपाली स्पोर्ट्स के जर्नलिस्ट उयो हो क्या के।
समथिङ के होला। एनएसजिएफ अवार्डमा चाहिँ दिदी हाम्रो प्रीति बहिनी चाहिँ नोमिनेट हुनुभएको छ अरे है। उहाँलाई चाहिँ सबैजनाले गएर जिताइदिनु पऱ्यो है, सबैजनाले सपोर्ट देखाइदिनु पऱ्यो। त्यहाँ अवार्डमा भोटिङ भइरहेको रहेछ, भोट गरिदिनु पऱ्यो सबैले, ई सेवाको थ्रुबाट भोट हुन्छ अरे है। अनि एकचोटि नेपाली नारीहरूको लागि एकचोटि हाम्रो एन्जिलाजी, हाम्रो प्रीतिजी, साम्बा दिदी पनि तलबाट हेर्दै हुनुहुन्छ हाम्रो च्याटमा। साम्बा दिदीलाई पनि एउटा मायाको रोज है। अनि हामी हजुरहरू दुईजनाको लागि नि स्पेसल मसँग एउटा बुके पनि छ है। अनि आज दर खाने प्रोग्राम हो नि त, अनि एउटा एउटा यो चक्लेट पनि ल्याइदिएको छ हजुरहरूलाई दिनु ल।
ल, thank you.
यो चाहिँ एन्जेलाजीलाई, यो चाहिँ हाम्रो प्रीति बहिनीलाई ल।
Thank you दाइ।
ल
अनि बुकी चाहिँ साम्बाको लागि होला।
बुके चाहिँ मेरो साम्बा दिदीकै लागि मात्रै हो। साम्बा दिदी ल ओके, राम्रोसँग बस्नु होला है।
हस्।
अब फेरि जोइन हौँला हामीहरू कुनै दिन है।
हुन्छ, हस्, thank you.
अनि तिजको शुभकामना, Teej राम्रोसँग मनाउनुहोस्, चाँडै नै भेट गरौँला, चाँडै नै हाम्रो फुटसल म्याच पनि गरौँला है।
हुन्छ, एक दिन गरौँ न।
त्यो दिन चाहिँ म फुल अन फर्ममा आउनेछु, म त रेडी नै हो, अहिलेको अहिले रेडी छु म 3 नम्बर जर्सी लाएर।
हामीले देखिसक्यौँ अघि नै।
अब नउठ्नु, देखिसक्यो।
ल कस्तो मलाई लास्टै इनोसेन्ट लाग्छ है एकदम प्रीति चाहिँ लास्टै, किन हो, किन यस्तो इनोसेन्ट, किन यस्तो सोझो साझो जस्तो, मैले अस्ति पनि हेरेको थिएँ त्यहाँ इन्टरभ्यू जस्तो सोझो सोझो साझो जस्तो। ल ठिक छ, राम्रोसँग खेल्नुहोस्, फुटबलमा ध्यान दिनुहोस् धेरै है।
हुन्छ, हस्। हुन्छ, हस्, thank you.
Thank you दाइ।
टिकटक फेरि कुलबोयको लाइफमा धेरै ध्यान नदिनु होला है।
हुन्छ हुन्छ, हस्।
फुटबल
हजुरले प्रीतिको लागि भोटको लागि अपिल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you.
Thank you दाइ।
welcome welcome. होइन त्यस्तो thank you त्यस्तो भन्नु पनि पर्दैन, किनकि राम्रो मान्छे डिजर्भ मान्छेले चाहिँ जितोस् भन्ने कुरा हो। मलाई चाहिँ राम्रो लाग्छ त्यतिको साँच्चीकै भन्दाखेरि सबैजना हो किन च्याट भन्न त राम्रो खेल्नुहुन्छ त राम्रो मान्छेले त सपोर्ट गर्नु, तिमीले त्यो डिजर्भ गर्छौ क्या, बुझेनौ?
Thank you दाइ।
तिमीले त आफूले डिजर्भ त्यो भन्दा पनि आफूले ए म डिजर्भेबल छु भन्ने चाहिँ गर्नुपर्छ कि है। तिमीले त्यो डिजर्भ गर्छौ, हामीले सबैले देखेको पनि छौँ है, नेपाली मेसी। अनि ल जान्छु म, ल राम्रोसँग बस्नु होला, टेक केयर, ह्याप्पी Teej, ल
हुन्छ, हस्, गुड नाइट।
बाई।
बाई by.
हस्, thank you. ल हजुर, राम्रोसँग नाच्नुहोस्। हस्,
हजुर
राम्रोसँग नाच्नुहोस्।
कस्तो जिस्किन खोज्नुभएको हौ, कस्तो जिस्किन खोज्नुभएको?
होइन, जिस्केको होइन, भाइहरूसँग कहाँ जिस्किनु हौ, नाच्नु पो भनेको त। हुन्छ,
हुन्छ दिदी, ल ल बाई बाई बहिनी, बाई बाई दिदी,
हस्, ल भाइ, गुड नाइट।
बाई।
राम्रोसँग बस्नु होला है, बाई। साम्बा साम्बा पनि छँदै रहेछ मेरो लागि। साम्बा दिदी I love you, bye
ल हस्, बाई बाई।
सामा दिदीलाई त्यस्तो हो भने तपाईँले पिटा खानुहुन्छ।
बाई. ल टेक केयर।
हुन्छ, बाई। हस्।
साम्बा दिदीलाई जोइन गर्नु न दाइ रे। साम्बा दिदीसँग त म जिस्केको मात्रै हो त यहाँ च्याटमा, एकछिन बोलेको मात्रै हो, सरी ल, जिस्केको मात्रै हो, त्यस्तो छैन, त्यस्तो म माया गर्छु दिदीलाई, तर हल्का जिस्केको मात्रै है दिदी। हेरिराख्नु भएको छ लाइभ, थाहा छ मलाई, थकाएको चाहिँ होइन ल।
याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ कुनै मोडमा। सबैजनालाई तिजको शुभकामना है। फेरि के ड्रेसअप हानेर आएको छ कुलबोयले भनेर भन्दै हुनुहुन्छ। यो तिजको विशेष कार्यक्रम नेपाली बाबु पो हो त। अनि कता हराउनु भयो थियो कुलबोय बिचमा? कुलबोय हराएको भने टिकटक चाहिँ हराएको थियो, लुकेर नचलाएको मात्रै हो। टोपी अलिकति सानो भयो कि जबरजस्ती कोचेको जस्तो देखियो है, यत्तिकै बसौँ। कसलाई चाहिँ बोलाउँ त? प्रीतिजीले गीत पनि गाउनुहुन्छ हो, तर बोलाउँ न त एकचोटि फेरि जोइन गरौँ।
के अरे यसलाई आउनुभयो, फेरि कसरी जोइन हुनुभयो?
रिक्वेस्ट पठाउनु भएको थियो।
मैले रिक्वेस्ट पठाएको थिएँ प्रीतिलाई, किनकि यहाँ सबजनाले धेरै नै रिक्वेस्ट गर्नु थाल्छ मलाई, दाइ प्रीतिलाई एउटा गीत गाउन लगाउनु न, तिम्रो गीतको त यहाँ दिवाना हेर्नु यहाँ सबजना, दाइ गीत लगाउनु नत्र म भोलिदेखि आउँदिनँ है लाइभमा भन्दा भन्दा मैले धम्काउनु थालेँ। अब म के गर्नु त?
ल ल अब
दाइलाई हटाउनु पर्छ जस्तो लाग्यो। गाउँदिनँ।
गाउँदिनँ गाउँदिनँ
गाइदेऊ न त, 10 मिनट बाँकी छ। यस्तो आफ्नो कला त देखाउनु पो पर्छ त।
छैन गिटार यहाँ।
हो त।
छैन अहिले, त्यही भएर
मलाई त्यस्तो गिटार बजाउनु आएको भए, गीत गाउन आएको भए यतिखेर म अघि गीत गाइदिइसक्थेँ।
अहिले छैन गिटारै मसँग,
छ
भाइले लगेछ। साँच्ची छैन।
ठुलो गिटार, सानो खालको गिटार पनि थियो, मैले अघि त्यहाँ देखिरहेको थिएँ।
छैन, सानो बहिनीहरूलाई दिइसकेँ, ठुलो भाइ।
ल त्यसो भए यत्तिकै गाइदिनु न गिटार बिना। गिटार उहाँले बजाइदिनुहुन्छ हो भाइले? तिमी
नगाउँ होला हौ।
गाइदेऊ त। ऊ यहाँ त्यहाँनिर एकदम ध्यानमा बसिसक्नु भएको छ तिम्रो गीत सुन्नलाई।
ल्या, मेरो नेटै चलेन त।
अड्के क्या हो?
अ अ अ अ अ अ के?
नभाग न प्रीति।
गाइदेऊ न
यस्तो गेम खेल्नु भएको छ तपाईँले? यस्तो अड्के गर्छ
एक्जामको बेलामा।
होइन, यस्तो मैले रिल देखाएको थिएँ क्या, यस्तो प्र्याङ्क गर्छ क्या।
जे होस् तपाईँको लाइभ हेर्नु चाहिँ तर मजै आउँछ है, इन्टरटेनमेन्ट हुन्छ।
Thank you Angela
अघि एन्जिला दिदी भनेको खै, अघिसम्म चाहिँ दिदी, अहिले चाहिँ फेरि एन्जिला मात्रै भन्नुहुन्थ्यो, खै दिदी भने भाइ त अहिले कहिले मुड पो चेन्ज गर्छ कि भाइ त।
दिदी। हुन्छ एन्जिला दिदी।
गुड, छिटो गाइदेऊ न गीत।
सबैलाई दिदी भन्नु, बरु साम्बा दिदीलाई नभन्नु।
साम्बालाई चाहिँ किन?
अघि दाइले भन्नुभयो नि त,
ए अँ, अघि बुकी हेर्दाखेरि त त्यस्तै लाग्दो थियो।
साम्बा दिदी त my dear love दिदी पो हो त,
ल ठिक छ।
नत्र त भेटिहाल्छु त मैले फेरि बक्सिङ।
साम्बा दिदीले त हान्नुहुन्छ नि फेरि।
ल ठिक छ, उहाँसँग गिटार रहन्छ, हामी एकछिन रिक्वेस्ट गर्नुपर्छ सबैजना। अर्को नेक्स्ट डे भिडियो अपलोड गरिसकेपछि मलाई भन्नु होला, हामी फेरि जोइन हुनेछौँ नेक्स्ट डे चाहिँ। नेक्स्ट डे फेरि जोइन हुनेछौँ हामीहरू। अनि प्रीतिजीलाई चाहिँ एकदम जिताउनको लागि हामी लागि परौँ है, सबैजनाले भोट गरिदिनु होला। गीत त सुनाउनु भएन, म चाहिँ अब जानै पर्ने हुन्छ किनकि तिज विशेष कार्यक्रम छ अहिले चोकमा मलाई बोलाएको छ नाच्नको लागि।
हुन्छ, म हेर्न, हामी पनि हेर्न आउँछौँ।
ल ल हुन्छ, सुन्नु न, एन्जिला जिताउनै पऱ्यो त, नआइकन भयो भने त।
हुन्छ नि, भाइको डान्स हेर्नु पर्यो नि अघिको जस्तै। ल कता बज्यू भने जस्तो भयो।
दाइ नजिस्काउनु है दिदीलाई, म त फेरि ट्रेनिङमा जिस्काएको जिस्कै गर्छु दिदीलाई दिदी फेरि।
अब दिदी र भाइको सम्बन्ध भइसक्यो, कसरी जिस्काउँछ?
दाइ तिजमा चाहिँ होइन, तिहारमा चाहिँ बोलाउनु न बरु।
सपनामै जानुभयो कि क्या हो? अब यसो त नगरौँ न हौ भन्छ नि, गाह्रो पर्ला नि फेरि।
एन्जिला, अहिले म लाइभ आउँछु कि तिमी पनि आऊ ल हेर्न एकछिन, म डान्स सान्स गरेको।
तिमी रे हेर त बहिनी, ल अहिलेको अहिले तिमी एन्जिला पो भनी बक्सिनुहुन्छ त अघिसम्म दिदी।
डिस्टर्ब भयो होला, म चाहिँ गएँ ल।
है, त्यस्तो गर्नु हुँदैन।
Bye bye.
ल ल, तिमी चाहिँ अलिकति छकाउनमा कोसिस गर त, म यहाँ बल गोल हान्ने गोल रोक्न सिकाइरहेको छु कि मैले।
ल ल ल, ठिक छ।
दाइले गोल हान्नु चाहिँ ट्राई गरिरहनु भएको छ, तर एन्जेला दिदीले एकदम सक्दो भरपुर।
भरपुर होइन।
ल ल, कहिले फुटसलमा अपोनेन्ट पर्नु होला है हजुर, त्यसपछि म देखाउँछु रिभेन्ज।
हुन्छ
ल
दिदी र भाइको पर्छ त्यो बेला है त। के भयो प्रीति तिम्रो दाइलाई?
दाइलाई मम्मीको पिटेन आउनु। रेखाजीलाई बोलाउनु पर्छ।
नाकको ढाडी बाँचिने गरी।
Rekhaji, no no no, respect respect Rekhaji, no, say no to fight. ल अब चाहिँ म जान्छु, ल राम्रोसँग बस्नु।
हस् हुन्छ ल।
Best of luck, best wishes, चाँडै भेट होस्, चाँडै भेट होस् तिमीसँग है।
Bye bye bye.
एन्जेलाजीलाई चाहिँ एक दिन म बबल टी खान चाहिँ लगेर जानु पर्ला जस्तो छ।
हस् हुन्छ भाइ, ओके।
होइन होस् भयो, म आफ्नो गुरुलाई नै किनिदिन्छु बरु, बहिनीलाई नै।
हुन्छ।
भनिदेऊ प्रीति, भनिदेऊ ल, म एङ्ग्री भएको छु, म रिसाएँ, गएँ, बाई।
तपाईँले नि खतरा गीत हजुर।
बबल टी कतिवटा चाहिँ मलाई?
रोकिनु त भन्नु, कमसेकम जानु लागेको मान्छेले रोक्नु न एकछिन, नजानु त भन्नु। कस्तो मान्छे, गएँ म त, लाग्यो अब पहिले फटाफट निस्क्यो यो मान्छे।
होइन, बस्नु बस्नु एकछिन पानी पिएर जानुहोस्, बस्नु बस्नु।
कतिवटा बबल टी किनिदिनुहुन्छ?
होइन भाइ, लाग्यो मलाई। ल बाई बाई, सी you.
हुन्छ ल।
च्याटमा भाइ चाहिँ नलेख्नु होला है सबजनाले, बुझेको बुझेन दिदी भाइ। हाम्रो यताउति भइरहेको छ, गफसप भइरहेको छ, कुराकानी भइरहेको छ होइन, तर यो च्याटमा भाइ चाहिँ नलेख्नु होला है। लाइभमा हामी बोले पनि यो गरे पनि यो भाइ दाइ भाइ चाहिँ नलेख्दा हुन्थ्यो। च्याट हेर्दिनँ अब, ठिक छ, कुनै दिन पर्ला हाम्रो यताउति, त्यसपछि म देखाउँछु को कस्तो खतरा छ फुटबलमा भनेर। आया, तर रमाइलो भयो है आज। हाम्रो नेपाली टोली मजाक साइडमा छ, मजाक हट्के छ है, तर नेपाली टोली टिमसँग बोल्दाखेरि हाम्रो प्रीति राई, हाम्रो एन्जिलाजीसँग बोल्दाखेरि एकदम, ए एन्जिला दीसँग बोल्दा, अब जी पनि भन्नु भएन, एन्जिला दीसँग बोल्दाखेरि एकदम रमाइलो भयो। दिदीहरूलाई एकदमै राम्रो शुभकामना आउँदा दिनहरूको लागि। प्लस मेरो साम्बालाई पनि धेरै माया छ, लभ you Samba. अनि सबैजनालाई एकैचोटि है तिजको शुभकामना। मेरो पनि आज तिज विशेष दर कार्यक्रम छ, त्यसैले म आज चाँडै नै लाइभ इन गरेर जानुपर्ने हुन्छ गाइस। Don't like नराम्रो चाहिँ नभन्नुला, किनकि मेरो पनि एउटा फ्यामिली छ, मेरो पनि मान्छेहरू हुनुहुन्छ, घरमा मान्छे आउनुभएको छ, दिदी पनि आउनुभएको छ, सबैजनालाई मैले विस गर्नुपर्छ है तिजको। तैँले त यहाँ लाइभमा मात्रै मान्छेहरूलाई विस गर्छस्, हामीलाई चाहिँ के गर्ने एकछिन, हाम्रो लागि पनि टाइम छैन। चिल, रेस्पेक्ट रेस्पेक्ट, ल्याउँदैछु म टाइम सबैलाई। अनि घरको पनि कुराकानी हुन्छ नि त अलग्गै, त्यसैले राम्रोसँग बस्नुहोस्। आजको लागि सायद आज हामी चाँडै नै लाइभ इन गर्दैछौँ, त्यसैले म चाँडै आएको थिएँ, चाँडै नै लाइभ इन गर्दैछौँ। भोलि फ्राइडे होइन, भोलि तिजको दिन चाहिँ भेटिँदैन होला, किनकि मैले चोक चोकमा गएर नाच्नुपर्ने छ, मलाई निमन्त्रणा आएको छ है, त्यहाँ गएर चाहिँ डान्स सान्स गर्छु। अहिले म राति पनि जान्छु होला यता चोकमा, कृष्ण मन्दिरतिर टक्क बसेर डान्स सान्स गर्छु। ल राम्रोसँग बस्नु होला। Take care everyone, it's your boy Paras from Thakuri AKA cool boy भनेर भन्दै थिएँ कि कस्तो लाग्यो त प्र्याङ्क, कस्तो लाग्यो त प्र्याङ्क? नाच्दिनँ, छैन कोही पनि।
चाँडै।
Hello.
नमस्ते, नमस्ते, हेलो। मुख त धोएकै हो त आज, के पनौती लाग्यो यस्तो? कोही आएर दिदी भन्छ, कोही भाइ भन्छ, कसैले हेलो भन्दाखेरि भागेर जान्छ। What is this यार?
Hello. Long time no see.
Yeah. Bianca.
Yes.
Can you sing something for us?
Yeah, of course. What do you want me to sing? My love, call me on my cell phone.
Yeah.
Late night when you need my love. I know when the hotline bling. That
Can you sing that Just the Way You Are?
What song?
Just the Way You Are. मैले सुनेको छैन ल, तिमीहरूले च्याटमा लेख त।
And when you smile, the sun up and stares for a while. 'Cause girl, you're amazing, just the way you are. That one?
Yeah.
Yeah?
Yeah.
Yeah?
Yeah.
Yeah. Okay. Do you know how to sing?
Okay. No, I don't know how to sing, but I have listened this song.
Okay.
Yeah.
Okay, so I have a lot of comments in here.
What people are saying what to you?
You are a hacker.
You think I'm a hacker?
I don't know, you have a lot of people. It's almost impossible to have so many people. I don't know.
Almost impossible, right?
You have a lot of people. How do you do it?
Cool make impossible possible, right?
Yeah.
Yeah.
Well, you're a YouTuber or something, right?
I'm an athlete.
Oh, that's nice. That's nice. I have no... They are saying he's hacker, he's a singer, he's actor, he's everything. You're everything.
Yeah.
Okay, that's cool.
Yeah. You forgot.
He's a basketball player.
Yeah, I'm a basketball player.
He's a gangster.
No, I'm not a gangster, man. I'm a gangster, right?
You dress so formal though. You're wearing a suit.
Yeah, thank you.
Okay, so you are wearing this every day, or is today a special occasion, or?
No, I just came from like my award show.
Your what?
Award function, Mega City Awards.
Oh, okay.
Yeah.
Do you want to do a match while we talk?
Yes, But that mic like is disturbing me, right?
What?
Your setup is disturbing me, yes.
My setup?
Yeah.
Why?
I can't see you properly.
You can't see me?
Properly. Yeah.
What do you want me to do? I'm a singer. I have to use this.
Okay, I was joking, okay? I'm sorry.
Okay, let's do a match.
Okay.
Mai e cineva aici că nu mai văd comentariile voastre de...
Listen, one thing, Bianca.
Yeah.
Like, where are you right now?
Hmm?
Where are you right now?
I'm home. Where are you?
Yeah. I'm also at home, right? And
Yeah. Hai, tap, tap, toată lumea.
What?
I'm speaking in Romanian. I'm Romanian.
You know my country? Where I'm from?
You're from Nepal or something.
Yeah, I'm from Nepal. This is like Nepali dress, you know?
Dress?
Yeah, Nepali dress. This is a proper Nepali national dress, Daura Suruwal. This is called Daura. Yeah.
And uniform.
Yeah, uniform, like a national dress, you know? We have
Yeah. We have that too, but I'm not wearing it right now, of course.
Okay. I just came from award, so that's why.
What's, I mean, they are telling me to say something, but I'm scared. I don't know what it means.
What?
Lado. What?
That's a bad word. No, that's a bad word. Okay.
Okay, sorry. Birds of a feather, we should stick together. Please, guys, don't tell me to say all those bad words.
Okay, don't.
Hai să vedem, toată lumea să câștigăm asta.
Okay.
Nu pot să cred, efectiv.
You're teaching you bad words, okay? Now I will go, okay? That's really bad.
Oh.
Okay, girl.
Swearing and everything.
Okay.
Yeah.
Bye bye. Okay, take care. त्यही भएर सबले दाइ भाइ भनेर जान्छ। अलिकति माया भन्ने कुरा, ममता भन्ने कुरा छ कि छैन गाइजहरूमा च्याटमा?
यस्तोहरू छैन गरिबहरू।
भाइ। भाइ, गीत बन्द गर, त्यो येलो गरौँला होइन, यताउति कोही मक्खेल मक्ख पर्ला भन्ने त्यो नसोचे हुन्छ, बन्द गर त्यो। ल भाइ, बजाउनु। आमामा त्यो रङ तेरो गरेर बजाएर।
शान्त।
सन्चै छौ?
तर होइन दाइ, म मक्ख पार्न आज हजुरलाई ब्लस गराउन सक्छु नि मैले बाबा।
कसरी भन त ल। मलाई मलाई हँसाएर देखाऊ।
त्यति चाहिँ आज यो होइन, पुरा प्रिपेयर भएर आएको छु कि मैले।
हँसाएर देखाउ न, मलाई मात्र होइन सबैलाई हँसाएर देखाउ।
हँसाएर देखाउने? ओके। सिमरन, तिमी बिना यो कुलबोय अपुरो अधुरो। I I. हाँस्नु न हौ भएको के, योभन्दा बढी ओभर एक्टिङ गर्न सक्दैन।
अलिकति अर्कै खालको
हाँस्नु त। कस्तो अलिक कस्तो मतलब लम्बा जानु पऱ्यो कि हल्का पुरै
अलिक राम्रो तरिकाले हँसाउन ल, ट्राई गर न। तिमीले मलाई ब्लस गराउँछ, खै त म ब्लस त भएन।
म सक्छु। ओके, रोक्नु। च्यालेन्ज आइसक्यो होइन। नामै यहाँ यो गीतको नामै कुल बोय हो क्या दाइ, कुल बोयको
गीतको नाम कुल बोय। ल, let's listen.
नामै कुल boy.
Who is this cool boy man? को हो मान्छे कुल बोय? सुनिदिउँ सबजनाले।
कुल बोयको कहानी डेडिकेट छ कि यो गीत।
सुनाउ न त।
आधी छ फेरि, धेरै लामो लानु छैन फेरि है।
भाइ दिउँ न।
सुन्नु। देखेँ थिएँ। यही सबैले राम्रो गर्छ, राम्रो छ नि बानी। पहिला गाउँमा बस्थ्यो, अहिले बस्ने गर्छ राजधानी। समेटी लुगा लत्ता हिँड्यो उता सहर बाटोमा, लाल बत्ती मनमा थियो हल्का डर। गाह्रो उसलाई धेरै गाह्रो भइरहेको थियो, किनभने उसले घर छोडी सहरतिर आएको थियो। मनमा धेरै नै पीडा उसले लुकाइरहेको थियो, बाहिर हाँसेर फेरि उता आज बसिरहेको थियो। मेहनत गरी उता फेरि अघि बढिरहेको थियो, सबैको सामु राम्रो बोली उता हिँडिरहेको थियो, हिँडिरहेको थियो, फेरि हिँडिरहेको थियो। ट्यापे टिकटकर अनि भन्ने गर्थ्यो उसलाई जिरो, तर सबको अघि आज भइसक्यो कुले हिरो भइसक्यो, हेर आज भइसक्यो हिरो फेरि। हाँस्यो है, हाँस्यो।
पिटी नदेऊ कि, पिटी नदेऊ ल। म गएको भाइ, अहिले पछि भेट्छु ल।
ल ल ल, म
मेरो सानोले वेट गरेर आएको छु म गएँ ल।
हाँस्नु त हाँस्नु त हाँस्नु भयो, हेर्नु भयो, मैले भनेको थिएँ।
मेरो सानोले वेट गरेर आएको छ नि, म गएँ ल।
हस् ल।
कुन गीत बजाउनु?
बालिका तुम्हारे सपनों का राजकुमार आ रहा है। वरमाला बारात डोली सजा
साम्बाको लागि हो अघि भन्यो। तलको चाहिँ भएन है, तलको चाहिँ भएन।
आइसक्यो। अघिदेखि कस्तो मलाई भाइ भाइ भनेको थियो, मनमा छ पीडा, अघिदेखि मलाई भाइ भनिरहेको थियो, आइसक्यो।
अनि कहाँ दिदी भाइ ओए साम्बा भन् त, म दिदी हो कि होइन भन् त।
कसको?
उसको।
मेरो त बहिनी हो थाहा छ, अब कुल भएको चाहिँ को थाहा छैन है मलाई चाहिँ।
के भन्छ अब आज आएर अब तैँले नि यस्तो भन्ने।
होइन, अघि मैले लाइभ हेर्दै थिएँ नि त, अनि तँ लजाउनु हुन्न नि त अनि।
कहाँ लजाएँ म?
ए त्यहाँ हेर, त्यहाँ बच्चा त्यहाँ खेलेकी अरे गुडियामा। के छ भाइ?
ल न।
हजुर।
के छ तिम्रो हालखबर? मैले कमेन्ट गरेको तिमी अघि लाइभ आउनै मिलेन त, कसरी किन?
खै के भएर।
ए तिमीहरू
दाइको रियल नेम के हो?
के छ कुल, के भन्नुभएको अरे बिर्सेँ यहाँ।
कुल भाइ बुवाई भने होइन।
दाइको रियल नाम के हो? कुलबहादुर हो?
कुल बहादुरबाट नै कुल बोय भएको हो।
ओ तिमीहरूको त पुरा लाइटले होला टल्केर कम त राम्रो आउँथेको छैन। म त के हो विदेश बसेर नि पुरा कालो न कालो थियो।
भित्रको कमाल होला नि, लाइटको कमाल।
ठिकै छ। आज
यता छेउछेउमा अलिक त्यो चखिलो भएर होला होइन।
ए के अरे कुल बोय भाइ यहाँ सुन, तिमीलाई के अरे के हेरिरहने। ए हो बस यो हो नि त तरी। हामी अक्टोबरमा साफ च्याम्पियनसिप रङ्गशालामा खेल्दैछौँ, दशरथ रङ्गशालामा।
हजुर।
कुल अब हाम्रो चाहिँ कुल ग्याङ जति पनि हुनुहुन्छ उहाँहरूलाई उठाएर लिएर आउनु पर्यो सर्लक्कै।
हजुर।
जतिभन्दा धेरै हाम्रो चाहिँ अडियन्स भइदिनु भयो भने हामीलाई चाहिँ एउटा मोटिभेट हुन्छ खेल्नको लागि। अब लास्ट पहिलाको हाम्रो चाहिँ प्रिभियस साफ च्याम्पियनसिपमा पनि उत्तिकै माया थियो होइन, लाइक फर्स्ट म्याचदेखि नै त्यो खालको चाहिँ सपोर्ट हुनु पर्यो भन्नु मात्रै खोजेको। लास्ट लास्टमा मात्रै आउनु भयो नि त अडियन्सहरू।
हजुर।
अनि टु बी अनेस्ट भन्नुपर्दाखेरि अब कुलबोय भाइको हाम्रो चाहिँ ग्याङ खतरै छ नि त, म लाइभ हेरिरहेको हुन्छु। अनि अब उताको जनताहरू आइदिनु भयो भने त अब हामीलाई पनि हौसला हुन्थ्यो। अनि यसपालि थर्ड टाइम अब हामी नेपालमै होस्ट गर्दैछौँ, एकदमै बिगेस्ट अपर्च्युनिटी छ।
सुन न, म सक्दो रिक्वेस्ट गर्छु ल तपाईँलाई।
ए अहिलेदेखि नि फेरि जम्मै एक महिना बाँकी छ।
आयो।
त्यति बेला
एन्जेला दिदीले भन्नुभयो भने मात्र बोलाउने रे।
मैले सोचेको होइन, अब एन्फाको चाहिँ त्यो के अरे हाम्रो चाहिँ भिआइपी कार्ड लिएर चाहिँ कुल बोयको अब कतिजना हुनुहुन्छ तपाईँहरूको अब राइट ह्यान्डहरू होइन, अनि त्यस पछाडि चाहिँ हाम्रो CR7 हो र ब्रदर, उहाँलाई पनि बोलाउँछु। अनि मैले अस्ति नै मेसेज गरेको थिएँ उहाँलाई, हुन्छ हामी आउँछौँ नि किन नआउने साम्बा भनेर भन्नुभएको थियो। म प्रायः जसो उहाँको लाइभ हेरिरहन्छु नि त बेलुकामा। अघि पनि मैले PMSL हेरिरहेको भर्खर।
ए हो, यो हुन्छ है, यो हुन्छ।
ए लाइभ
स्पोर्टलाई पनि कसरी मान्छेहरूले हेरिरहेको छ, कसरी उ गरिरहेको छ।
हो नि त होइन, त्यो एउटा पनि त्यो पब्जी पनि एउटा स्पोर्ट्स हो नि त, त्यहाँ अब कति इन्भेस्ट लागिरहेको छ एज अब हाम्रो स्पोर्ट्समा भन्दा बढी लगानी त्यहाँ गरिरहेको छ अहिले मान्छेले। अब त्यो स्पोर्ट्सलाई नि माया गरौँ भनेर।
यो बुझौँ है, बुझौँ, यो कुरा चाहिँ बुझौँ है, स्पोर्टम्यानसिप चाहिँ हुनुपर्छ, यो कुरा चाहिँ बुझौँ। यस्तो राम्रो लाग्छ कि मलाई हाम्रो
त्यो त अलग्गै देखियो नि, माथि चाहिँ दौरा सुरुवाल टक्क तल चाहिँ हाम्रो स्पोर्ट्सकै छ नि त।
3 नम्बर निलो कलरको।
मलाई त आज यस्तो रमाइलो भएको छ, यस्तो माइन्ड फ्रेस भयो कि मैले सबजनालाई एउटा एउटा चक्लेट पनि ल्याएको छु, यो दिन पनि चाहेँ मैले है।
बस।
एन्जिलाजीलाई एउटा, त्यसपछि यो चाहिँ हाम्रो प्रीतिजीलाई, त्यसपछि यो हाम्रो तिमीलाई है सानो।
ओके।
ए दाजु कुछ काला है।
ए, दाइको दिदी जस्तो गर्नुभयो
अनि यो बुके सहित यो के अरे चक्लेटहरू पनि गिफ्टै आएको त होला नि होइन?
होइन, यो त मलाई यो मैले मेरो दिदीलाई दिनको लागि।
बस त्यो पनि ठिक छ। कस्तो बेलामा जोइन भइरहेछ नि, तिजको बेला। लु एन्जीलाई
सामाजीलाई हो यो।
ए।
सबैलाई हो, सबैलाई म माया गर्छु, सबैलाई, मेरो टिमको खेलाडीहरू, मेरो
अनि
यत्रो अघिदेखि छ त्यत्रो बुकी
देशको
पुरा क्राउनै आएछ, के हो यस्तो नि?
बनिसक्यो, खै बुकी ल्याइदिनु साम्बालाई।
मेरो देशको प्राणहरूलाई, मेरो देशको इज्जत राख्ने मान्छेहरूलाई म धेरै माया गर्छु है। तिनैजनालाई म त्यत्तिकै माया गर्छु, लभ पनि त्यस्तै छ मेरो, बुझ्नु भएन? म साँच्चीकै लभ गर्छु तिनजनालाई।
गर्नु परेन। हाम्रो फेरि नेपाली सोसाइटीमा लभ गर्छु भन्न साथ मान्छेको मेन्टालिटी नै अर्कै हुन्छ नि त।
हुन्छ।
हो, हाम्रो त नारीहरू, हाम्रो गाउँको इज्जत राख्ने मान्छेहरू।
ल है साम्बा भाउजू विचार गर्नु, साम्बा भाउजू साम्बा भाउजू भनेर आइरहेछ है, विचार गर्नु।
साम्बा दिदी, साम्बा दिदी,
एङ्गलबाट चाहिँ म भाउजू देखिन्छु, फेरि विचार गर्ने त्यहाँ कमेन्ट।
पुरै
त्यसो भए कुल भाउजू भन्नु पर्यो।
हाँसो मजाको कुरा छोडिदिन्छु।
ए के अरे कुल भाइ सुन न,
हजुर
के अरे मैले प्रीतिलाई भनेको कि अब के अरे लाइभमा आएर भोट चाहिँ माग्यौ होइन, भोट माग्ने पनि एउटा तरिका हुन्छ
माग्यो हुन्छ।
होइन। भोट माग्दाखेरि एउटा चाहिँ भोट माग्दाखेरि एउटा प्रपर वेमा आउनु पर्यो नि त। मैले भन्न खोजेको बहिनीलाई चाहिँ अब कति मान्छेलाई थाहा हुँदैन, त्यहाँ जति पनि मान्छे जोडिरहनु भएको छ लाइभमा उहाँहरूलाई इन्ट्रेस्ट होला भोट गर्नुको लागि, कति मेथडहरू उहाँलाई थाहा नहोला। तिमीले चाहिँ अर्को मोबाइलमा लिने अनि त्यस पछाडि चाहिँ त्यो मेथडहरू सिकाइदिने, नभए तिम्रो चाहिँ टिकटकमा भोलि 1 मिनटको भिडियो हाल होइन, हामी सबैले रिपोस्ट गर्छौँ, सेयर गर्छौँ। त्यस पछाडि अनि लाइभमा गएर पनि मेरो फर्स्ट भिडियोमा गएर हेर्नुहोस्, मेरो चाहिँ भोट गर्ने तरिकाहरू, अनि त्यो त्यसरीको एउटा चाहिँ सिस्टममा जाने हो नि त।
हो,
केही लेखेको छैन जोतमा ल भोट गर्नुहोस् भनेर त्यो टाइटल राखेको छ लाइभको अगाडि, कमेन्ट गर्छु वास्तै छैन।
होइन, हामीलाई त्यही त आउँदैन क्या राम्रोसँग, अनि त्यही भएर त अनि उहाँसँग जोडिएको त हामी।
के खासमा यस्तो क्या मान्छे।
त्यही त मैले अघि भनिसकेँ, एउटा भिडियो बनाएर हालिदिएको भए मैले पनि त भन्न सजिलो हुन्छ, किनकि मान्छेहरू सबैजनालाई चाहिँ आउँछ भन्ने त छैन नि त होइन। धेरैजना मेरो भ्युवर्सहरूलाई सबैलाई आउला भन्ने छैन। त्यो
अहिले 12,000 10,000 12,000 जोडिँदाखेरि एउटा चाहिँ एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको फेसबुक पेजमा गएर उहाँहरूले एउटा फोटोलाई लाइक गर्दाखेरि तिम्रो अहिले 1K 2K 3K कति के लाइक्स छ त्यहाँ गएर तिम्रो चाहिँ एड भइदियो भने त अटोमेटिकली तिमी त त्यो लाइकबाट पनि त तिम्रो भोटिङ काउन्टिङ हुन्छ होइन। अब त्यस पछाडि चाहिँ ई सेवाबाट गर्ने उत्तिकै मान्छेहरू हुन्छ, पोजिटिभ वेमा जति बसेको हुन्छ सबै नेगेटिभ हुन्छ भन्ने छैन। जतिलाई आफ्नो मनले इच्छा लाग्छ उहाँहरूले गर्नुहुन्छ, त्यो एउटा मेथड चाहिँ बनाएर हाल के यो तरिकाले चाहिँ हामीले भोट गर्न सकिन्छ भनेर बनाए।
मेथड हाल्न जानुभयो जस्तो छ अहिले बिस्तारै
हो,
लेट भयो कि भयो उसको?
है।
त्यही त उसलाई अस्तिबाट मैले भिडियो बनाऊ भिडियो बनाऊ भनेको।
मेरो बरु मैले त पेजबाट सेयर गरेकोमा बरु लाइकहरू टन्नै गइरहेको।
सबैलाई आग्रह छ है, सबैलाई आग्रह छ, हाम्रो प्रीति राईजीलाई चाहिँ एकचोटि सबैले फलो गरेर फलो गरिदिनु, जति पनि नयाँ हुनुहुन्छ सबैले फलो गर्नु त भएको होला, तर त्यो पनि गरेर एकचोटि भोलि भिडियोको चाहिँ अपडेटको लागि बस्नु होला। उहाँले भिडियो हालिसकेपछि चाहिँ म पनि रिपोस्ट गरिदिन्छु, हजुरहरूले कसरी भोट गर्ने के गर्ने त्यहाँ चाहिँ मेथडहरू हेरेपछि हजुरहरूले भोट गर्न सक्नुहुन्छ है। अनि त्यो मै क्लियर छैन है, त्यो एनएसजिएफ हो एनएसपी हो, मलाई थाहा छैन भनेपछि मेरो
अनि अलिकति हाँसेर बोल्नेखेरि प्रीति राई म यस्तो गरेर फेरि उसले फेरि सिरियस दिन्छ।
त्यही त, खै एकचोटि ट्राई गर्नु त।
बहिनी ट्राई गर त।
ल त नमस्ते, म प्रीति राई भनेर भन त ल।
म प्रीति राई।
नमस्ते भन आफ्नो सब्सक्राइबरलाई।
यस्तो एटिट्युडले त दिँदैन, फेरि दिएको भोट पनि फिर्ता माग्छन् अहिले।
नमस्ते भन सबैजनालाई।
यहाँ के को भोट के को भोट भन्नुभएको छ सबैजनाले।
नमस्ते। म चाहिँ यस्तो भयो क्या, के भन्ने भइरहेको थियो नि त, अनि त्यो भएर खासै ध्यानै दिइनँ क्या।
ए मैले त
अनि फेरि
साम्बादी कहाँ हो हजुर चाहिँ?
पेरिस।
सुन्नु न, नेमारलाई भेट्यो भनेपछि चाहिँ हल्का एउटा भाइ छ हाम्रो गाउँको, त्यो भाइलाई चाहिँ साउट आउट दिनु भन्नु त
ए उता रोनाल्डोलाई भेट्यो भने हाम्रो CR7 हो र दाईको बारेमा भन्नु छ, अनि यता नेवारलाई भेट्यो भने ओके
है। मलाई चाहिँ हाम्रो गाउँमा एउटा भाइ छ, त्यो भाइलाई चाहिँ हेलो भनिदिनु
साउदी जानुपर्छ हौ भेट्नलाई
है। अनि नेपाल कहिले आउनुहुन्छ त?
अक्टोबरमा, त्यही गेमको लागि, साफको लागि।
ए ल, त्यति बेला पेनाल्टी सुटआउट पनि हुन्छ दुईजनाको,
ओके, हामी कहाँ कुन फुटसलमा भेट्ने?
बोलाउनु न जहाँ, म त त्यहाँ आइहाल्छु त।
मलाई त फुटसलको बारेमा थाहा हुँदैन नि फेरि,
हामी सधैँ बुद्ध चोक।
बाबा म त ल
त्यहाँ त म्याटै गर्नु
सेभेन ए खेलौँ न, सेभेन ए।
कता?
फेरि उताबाट के अरे धुमधडाका बोकेर आउनु भयो भने त सकियो त अनि।
त्यो कहाँनिर छ नि एउटा
भन
ए।
यस्तो भन्ने भोलि त्यहाँ बहिनी सुन, नमस्ते म प्रीति राई दिने, त्यहाँ सुरुमा हाँस्ने अलिकति किच्च दाँत देखाउने, त्यहाँ दारा पनि छ नि त, अलिकति दाराले नि इम्प्रेस भएर भोट हालौँ न।
हजुर।
अनि म राष्ट्रिय महिला फुटबल टिमको सदस्य भनेर दिने त्यहाँ।
गेमले इम्प्रेस भएर हाल्नु भयो दाराले। हजुर।
अहिले जति पनि लाइभमा जोडिनु भएको छ, म फेसबुक पेजको लागि चाहिँ अलिकति बोलिदिन्छु ल। अहिले हाम्रो चाहिँ एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड भन्ने त्यो एउटा फेसबुक पेज छ, त्यो चाहिँ त्यो फेसबुक पेजमा गएर प्रीति बहिनीको
हुन्छ। सुन्नु न, पछाडिपट्टि फर्काएर देखाउन मिल्छ कि त्यो मोबाइलमा?
कहाँ
अर्को मोबाइल छ कि छैन हजुरसँग कुनै?
छ त आइफोन।
बहिनी तिम्रो ल्यापटप छ,
यहाँ केही पनि छैन मसँग यो रुममा।
म ट्राई गराउन एकचोटि, म ट्राई गर्छु ल।
गएर लिएर आउनु त कुद्दै।
एनएस
त्यहाँ जानु त एनएसजेएफ, ऊ त्यहाँ म्युट गरेर गर्दै हुनुहुन्छ।
एनएसजेएफ। ओ हाम्रो मोडरेटर गाइस कता हो तिमीहरू? त्यो लेखिदेऊ ल, जे सुनेको छ त्यो लेखिदेऊ है। पल्सर स्पोर्ट्स अवार्ड आयो त माथि,
अँ हो, त्यहाँ जानु त्यो पेजमा, अनि प्रीति बहिनीको फोटो आउँछ।
ल म देखाइदिएँ ल
त्यहाँ नोमिनिजहरू हुनुहुन्छ।
एकछिन।
हो।
हो, त्यही हो।
एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड भनेर छ है यहाँ नोमिनिजमा चाहिँ हाम्रो यही होइन?
अँ त्यहाँ जानु त, हो त्यहाँ क्लिक गर्नु, फोटोमा चाहिँ गर्नु न। हो त्यहाँ अब जानु, बिस्तारै तल जानु, प्रीति बहिनी आउँछ। हो।
आमा ल ठिक छ,
यसरी
हाँसै कडा छ।
हाँसै गडा छ। ल प्रीतिजीलाई चाहिँ सबैजनाले गरिदिनु होला यहाँबाट है, एनएसजेएफ भनेर। गाइस हाम्रो मोडरेटर बाबुहरू कता गयो सानोहरू?
Not only प्रीति राई, त्यहाँ जति पनि मान्छेहरू हुनुहुन्छ तपाईँहरूको एक लाइकले पनि उहाँहरूलाई हौसला मिल्छ। सबैलाई लाइक गरिदिँदा केही फरक पर्दैन।
ए सबैलाई लाइक गरिदिनुहोस्।
के भन्नुभयो? के मोनिटर के भाइहरू के भन्नुभयो?
उहाँहरूको धेरै छ नि त फलोवर्सहरू, अनि त्यहाँ मोनिटाइज गर्ने मोडहरू राखिदिएको हुन्छ कि सबै अब एउटै किसिमको हुँदैन, कसैले कमेन्ट गर्ने।
मोडरेटरहरू छ क्या मोडरेटरहरू है, सबजना सुतिसक्यो होला। आज त तिजको दर खाने प्रोग्राम, नाच्न पनि गयो कि केटाहरू। ए गाइस भोलिदेखि चाहिँ टाइममा आउला, लिङ्क राख्नु न रे। एनएसजेएफ एनएसजेएफ ल म लेखिदिन्छु, त्यो पिन गरेर राखिदिन्छु। कसरी लेख्छन् त्यो पनि थाहा छैन फेरि।
Not only प्रीति राई, सबैलाई सबैको फोटोमा लाइक गरिदिए हुन्छ।
यसपालि चाहिँ फुटबलले जित्नुपर्छ, जहिले अब कहिले पाउँदैन
सबै स्पोर्ट्सको उयो छ, सबै स्पोर्ट्सको हाम्रो प्लेयर्सहरू
वाह
यसपालि फुटबलले जित्यो भने रेकर्डै हुन्छ है।
हुनुहुन्छ। अहिलेसम्म भलिबलले मात्रै जितेको छ।
भलिबल
आमा दिदीले पनि जित्नु भएको छ नि अनि एकचोटि।
पल्सर उयो पिपल्स चोइसमा म हारेँ नि, सेकेन्ड भएको।
तपाईँले अनि जित्नु भएन एकचोटि?
त्यो त बेस्ट क्याटेगोरीमा जितेको।
Best category.
त्यो अर्को क्याटेगोरी हो।
म दुईवटा क्याटेगोरीमा नोमिनिजमा थिएँ नि त साथी। Thank you so much cool boy, यति धेरै सपोर्टको लागि, हाम्रो बहिनीको लागि।
Welcome. होइन म यस्तो
Thank you दाई।
तैँले फेरि नेपाली महिला फुटबल टिम खतरा खेल्छ मात्रै भनेर त्यो लाइभमा जोतमा के अरे गफ दिने होइन, त्यो रङ्गशालामा आएर चाहिँ पोस्ट देख्न पाइयोस् यसपालि।
कस्तो मान्छे कस्तो कुरा गर्नुहुन्छ भाइ। आँसुका धारा बगेको थियो मेरो, आँसुका धारा।
टु बी अनेस्ट भन्नुपर्दाखेरि अहिले जति पनि मान्छेहरू हुन्छ नि सोसियल मिडियामा जति पनि चलाउनेहरू हुनुहुन्छ, सबै पुरुष फुटबल मात्रै हेर्न जानुहुन्छ कि।
म त हेर्छु है महिला फुटबल। म कसम मान्छे बोला अहिलेको अहिले केटाहरू, आँसुका धारा बगेको थिएँ मेरो साम्बा दिदी लास्टमा नहुँदाखेरि आँसुका धारा बगेको थिएँ, प्रीति राई घाइते हुँदाखेरि
ए उता उता वाफमा
अनि हुँदैन त त्यो कुरा, त्यस्तो
अब यहाँ रङ्गशालामा आउनु पर्यो कि
फुटाउँछ होला के।
आउँछु म रङ्गशालामा तिमीलाई लागि भएन।
बस। ओ बस। ओए ल कहिले जाने एनजी?
खै अब भिजा आएपछि भिजा वेट गरिरहेको टाइम
उताबाट अलिकति मेलहरू पठाइराख्ने भन्न।
उता भन त भनेको छ।
बाहिर जाँदै हुनुहुन्छ नि फेरि न्युज हेर्नु खै छैन। अब यस्तो साथीहरू त
जो पनि बाहिरै जान लाग्यो यार, मलाई एक्लै छोडेर यार, So sad यार man।
एक्लै छोडेर रे, एक्लै त हुन्छ नि जता गए पनि। अहिले पनि एक्लै एक्लै होइन हामी।
एन्ड दिदी एक्लै भन्दै हुनुहुन्छ, अहिले हामी लाइभबाट हट्ने बित्तिकै त
हजुर। फेरि अनि हाफ प्यान्ट डान्स सुरु हुन्छ।
साम्बा दिदी हजुर एपिआर कस्तो हो?
अँ एपिएफमा हो नि, हामी तिनैजना एपिएफ।
होइन, आयो पिटो फर्क्यो हो।
हो भयो, बढी नबोलौँ होला भाइ, भोलिको दिन फेरि तनाव होला।
फेरि के अरे हाम्रो यो टिकटक पूर्ण रूपले बन्द प्रतिबन्ध लागेको नेपालमा त कडा मनाइएछ त होइन, लाइभ आउनै छोडिएको थियो त।
ठिकै होइन, त्यो मेरो घमण्ड हो कि त्यो मेरो एङ्गर हो, बुझ्नु भएन? त्यो मेरो
एङ्गर भन्नाले नि अब नेपाल सरकारले लगाएको जुन एउटा नियमलाई पालना गरेको भन्नुपर्छ हामी जस्तो मान्छेले त।
होइन, मेरो त प्रोटेस्टै हो दिदी त्यो, बुझ्नु भएन? एक तरिकाले म आउँदै आउँदैन, किन आउनु मलाई, हो किन भन्नु त?
माइती घरतिर त गइएन नि, हाम्रो जनताहरू त गएको थियो होला नै,
होइन, म कोठामै रोएको मान्छे हो दिदी।
हाम्रो जनताहरू गएको थियो होला नि त, कुल जनताहरू।
होइन, खै हाम्रो त त्यस्तो छैन, हाम्रो त अब राम्रै खालको जनताहरू छ हाम्रो,
त्यो त
सपोर्टिभ छन् सबैजना है, हाँस्दाखेरि हाँसिदिन्छन्, रुँदाखेरि रोइदिन्छन्।
अब होस्टरले नै अब यति धेरै आम नेपाली नेपालको मात्रै कति होला र मान्छे बाहिर पनि कति जोडिरहनुहुन्छ तपाईँकोमा।
हजुर,
अनि सबैलाई त्यो एउटा चाहिँ जोडेर लाँदाखेरि अभियसली एउटा चाहिँ पोजिटिभ वेमा गइरहेको छ नि त। ए अनि मुभीको लागि बेस्ट विसेस है।
Thank you दिदी, हेर्नुपर्छ ल हजुरलाई म बोलाउँछु सबजनालाई।
ए हेरिहाल्छु नि।
कहिले हो रिलिज चाहिँ?
रिलिज त फागुनमा हो, फागुन 16तिर।
एन्जिलासँग जुत्छ क्या हो?
हाम्रो 29 हो।
माघ 29 कि फागुन?
फागुनको फागुन, मेरो फागुन 16।
फागुनको 29। त्यसो भए तपाईँहरूको सकिने बित्तिकै अनि हाम्रो धमाका हुने रहेछ।
बस नजिक नजिक रहेछ।
Good night.
म सबैलाई पठाउँछु, म तपाईँलाई प्रिमियरको लागि पठाउँछु है।
Good night.
प्रिमियरको
ओके
अब 2 मिनटमा
आउनुपर्छ है सबजना, रमाइलो गर्नुपर्छ त्यहाँ। मलाई पनि त हौसला चाहियो त,
चाहियो नि, हामी गरिहाल्छौँ नि।
हो त।
एकचोटि अब लास्ट के हो भने नि, एकचोटि तपाईँ र प्रीति मिलेर गाउनु त, दुवैजनाको भोइस राम्रो छ।
के गाउनु?
Good night.
खेल्छ खेल्छ एन्जिला, हामी सबै खेल्छौँ।
सबैजनालाई।
अर्को दिन चाहिँ जोइन गरौँ न
दिदीले के भन्नुभयो भर्खर?
अर्कोचोटि लाइभ आउँदाखेरि प्रीतिलाई उयो गर्नु पऱ्यो कि गिटार सहित आउन लाउनु पऱ्यो।
गिटार सहित।
अनि एन्जिला पनि गाउँछ, उसलाई पनि गिटार सहित बोलाउनु पऱ्यो।
साम्बादी एउटा क्वेसन सोध्छु,
साबादी नाच्नुहुन्छ, साबादी नाच्नु, हमारे गाउँछु म नखर।
एउटा आफूलाई मनमा जिज्ञासा भएको क्वेसन है, तपाईँले केटाहरू पनि बवाल खिच्नुहुन्छ होला है,
मेरो इन्टरभ्यू नै हेरेको छैन है, म त सानोमा त दिन्थेँ त।
हो र?
म काठमाडौँ नआइन्जेलसम्म त एकदमै म त फाइटर हो।
खसी काट्छ अनि उसले।
खसी ससी त काट्नुहुन्छ कि यहाँ तनावै भयो मान्छेहरूले।
होइन त्यस्तो होइन हौ, त्यति बेला सानोको बेलामा त्यो खालको नलेज
मलाई नतर्काउनु है
होइन हौ। Okay okay
लाइफमा जे जति भयो जसुकै बोल्यो होला त्यसको लागि माफी छ। खसी ससी बोका सोका हाल्ने काम चाहिँ नगर्नु होला। म चाहिँ गएँ, अब चाहिँ भन्नु राम्रोसँग बस्नु।
okay,
सबैजनालाई तिजको शुभकामना। हाम्रो नारीहरूलाई, देशको गर्वहरूको लागि एकचोटि उजागर गर्न, उत्साहित बनाउनको लागि, गर्वहरूको लागि, हाम्रो देशको राष्ट्रको गर्वहरूलाई एकचोटि च्याटमा सबैजनाले नेपालको झन्डा फरफराउनु पर्यो, किनकि हामीलाई पनि फिल हुन्छ, सबैजना कनेक्ट भएको जस्तो फिल हुन्छ हामीलाई चाहिँ।
so much.
बाहिर हुनुहुन्छ हाम्रो साम्बादी
मेरोमा आइसक्यो नेपालको झन्डाहरू।
आइहाल्छ नि, कतिको माया गर्छ मान्छेहरूले होइन।
Thank you so much सबैजनालाई जति पनि जोडिनु भयो। अनि अब हाम्रो मेन
साँच्ची नै हो, तर त्यो तपाईँले भन्नु बित्तिकै कस्तो पावरफुल त हौ तपाईँ। तपाईँले भन्नु मात्रै भन्नु।
मोटिभ नै अब मुख्य त्यही भयो नि त। अर्कोचोटि आउँदा चाहिँ अलिकति बलियो प्रोफाइल लिएर आउनु पऱ्यो बहिनी, देखाउनलाई पनि। हामीले चाहिँ ल यो स्क्रिनमा यसरी गर्दैछौँ भनेर चाहिँ प्रीति लाइभ बसेर सानो गरेर कमेन्ट पढ्छ, भोट माग्दैन फेरि।
अप्ठ्यारो लाग्यो नि माग्नु।
माग्ने हो नि त, मान्छेले भन्छ नि त, बोलेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको जस्तो हो कि
यस्तो डायलग हान्ने यस्तो मान्छे मलाई खतरा मनपर्छ नि, त्यो अलिक टुक्का सुक्काहरू।
हो? अब भोट पनि मन लागेर त्यसो भने अप्ठ्यारो लाग्यो क्या, त्यही भएर भनौँ कि नभनौँ भन्छ।
होइन? त्यस्तो भन्नुपर्छ के।
त्यही भएर एन्जेला दिदीलाई साथी बोलाएको मैले।
लाइभ त म पनि त सक्दिनँ नि बस्न, भोलिको गेम छ, पर्सि
प्रीति, सुन, म त्यस्तो जस्तो लाइभमा देखिन्छु त्यस्तो म जिस्काउने सिकाउने त्यस्तो मान्छे छैन। आऊ राम्रोसँग बस, राम्रोसँग कुरा गर, म तिम्रो दाइ जस्तो हो कि त भन त। तिम्रो त हक लाग्छ यहाँ, होइन हो कि नै भन त।
नै।
आऊ लाइभमा आएको बेलामा भन, आफूलाई लागेको कुराहरू भन। तिमी त हाम्रो देशको प्राइड हो सबैजना, हो कि नै भन।
त्यहाँ कति लाखौँ कमेन्ट आउँदा पनि त अघि आएको के अरे म जोडिएको पनि थाहा पाउनु भयो, कमेन्ट गरेको पनि थाहा पाउनु भएको छ। जोइन गरेर कमेन्ट लेख्दा केही फरक पर्दैन के।
आएको छु भनेर त आवाज त दिलाउनु पर्यो नि, होइन र?
हो त।
मैले यसो हेरेको थिएँ, त्यहाँ भ्यू गरेर हिँडेर आउँछ नि त।
म पनि प्यारिस चाहिँ आउन मन थियो। आइफिल टावर
ओके, आउनु न, जहिले welcome छ नि यता त।
आइफिल टावर अगाडि फोटो खिचौँ भनेको एक्लै त नजानु जस्तो पनि भयो, नराम्रो लाग्यो।
ए आउनु, म लगिहाल्छु नि त्यहाँ त। त्यो त मेरो त यहीँ 2 घन्टामै हो यहाँबाट त। म अलि फेरि टाढै छु।
मलाई भेट्न चाहिँ रहर छ, तिनैजनासँग फुटसल चाहिँ एक दिन गराउनु पर्छ ल, साँच्चीकै हो नि फेरि प्रमिस।
साँच्चीकै हो।
ल Pinky promise सबैजनालाई।
Okay, pinky promise.
ल टेन्सन नलिनु, धेरै कुराको, राम्रोसँग बस्नुहोस् है।
तिमी दिल से म बिलिभ।
म चाहिँ अब जान्छु किनकि मेरो पनि घरमा चेलीबेटी दिदी बहिनी हुनुहुन्छ भनेर सब राम्रोसँग बस्नु।
ओके ओके ओके, सबैजनालाई ह्याप्पी तिज भनिदिनु घर परिवारमा।
ओके, ह्याप्पी तिज जाओस् च्याटभरि सबजना। Let's go guys, happy Teej to our wonderful players from women's national team.
हस्, thank you.
We love you so much. एकचोटि फ्लाइङ किस पनि तिनटैलाई।
Okay, thank you so much.
Okay, take care. Tata छ यहाँ चलिदिएँ म।
Okay.
हस्, हुन्छ।
I'm living my life जस्तो लाग्छ होइन, सोचिरहेको हुन्छु। यो ड्रिम हो मेरो, जति म कम्फर्टेबली बोलिरहेको छु उहाँहरूसँग। उहाँहरू भनेको त मेरो बुझौँ न, एउटा नर्मल मान्छेको लागि त उहाँहरू भनेको त एकदम मलाई हुँदैन सपना हो नि त। म एज अ त्यस्तो तरिकाले सोध्छु कि साम्बा दिदी प्राउड मुमेन्ट हो फेरि हाम्रो कुल ग्याङको लागि पनि। यो च्याट जति पनि जानुहुन्छ आज बोले, म बोलेको भनेको हजुरहरू बोलेको, हजुरहरूको भोइस गएको है। Proud moment every one. साँच्चीकै भने मलाई प्रीति राई दामी लाग्छ, त्यो बहिनीको गेम प्ले मैले हेरेँ पनि, उसको आइडी साइडी गरेर टक्क। अस्ति नै त्यो गेमहरू हेर्दाखेरि कस्तो मलाई दुःख लाग्यो साँच्चीकै। प्रीति घाइते भएर लड्यो, साम्बा दिदी टिममा थिएन, साम्बा दिदी बाहिर गएको थियो, अनि टिम पुरा लडखडाइसकेको थियो, ऊ भएको थियो, कस्तो मलाई त चिन्ता भएर खलखल पसिना आएर है। अनि सरी, अनि त्यसमै ठ्याक्कै त्यो रेखा पौडेल भन्नेले चाहिँ उडेर गएर नाकमा हानेर म जस्तो खुसी कोही पनि थिएन। ल किटक्याट खाऊ दिनभरि पनि। ल चलो, thank you so much guys for your wonderful amazing presence. जति पनि जानुहुन्छ आजको लाइभ एकदमै रमाइलो भयो, हजुरहरूलाई पनि फिल भयो होला। आज अलिकति चेलीबेटी स्पेसल लाइभ थियो, नेपाली नेसनल टिमको प्लेयरहरू आउनुभएको थियो। सो आजको लागि यति हुन्छ, राम्रोसँग बस्नुहोस्, टेक केयर। नेपाल भर्सेस जोर्डन। अनि चाँडै नै फेरि आउनेछ हामीहरू नेक्स्ट लाइभमा। त्यतिको लागि चाहिँ आज बाई बाई भन्न चाहन्छु। Happy Teej to everyone. आफ्नो परिवारसँग राम्रोसँग दर खाने प्रोग्राम बनाउनुहोस्, दिदीबहिनीहरूलाई माया गर्नुहोस्। Okay, take care everyone, keep loving, keep supporting, यसरी नै माया गर्दै गर्नु होला। It's your boy Paras Bam Thakuri, AKA Cool Boy, signing off. Bye bye guys, love you, love you so much. Radhe Radhe, God bless you. Bye bye guys, Tata यहाँ, टेक केयर एभ्रीवान। ल चल्दिएको म, भोलि भेटौँला। अनि कुल बोयलाई पनि इन्स्टाग्राममा फलो गर्नु होला है, 69 कुल बोय 69 छ नि फेरि है। ल टेक केयर एभ्रीवान, भोलि भेटौँ है। भोलि म आउँछु टक्क, त्यहाँ म लेखिदिन्छु त्यहाँ चाहिँ के कति बजे आज, किनकि अब चाडबाड हो नि त, चाडबाडमा त घरको दिदीबहिनी पनि त खुसी राख्नु पऱ्यो। भोलि त मेरो टक्क लुगासुगा धोइदिनु, कोठा मिलाइदिनु पऱ्यो, दिदीबहिनीहरू हो त, तनाव दिन्छ त यिनीहरूले मलाई है। राम्रोसँग बस्छ, ओके, एक दुई दिन बुझ त्यो कुरा पनि। Okay guys, bye bye everyone, see you, good night, have a sweet dream, I love you too, bye. कस्तो ठ्याक्क टाइममा, बाई बाई।